यस कार्यक्रममा हामी किसानका कथा, चुनौती, सम्भावना र सफलताका अनुभवहरू सुन्ने र सुनाउने गर्छौं। किसानहरू देशको मेरुदण्ड हुन्। उनीहरूको अनुभव, सङ्घर्ष र सँगसँगै कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। र आजको यस विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ पशु चिकित्सक डाक्टर विजय पाली हुनुहुन्छ। उहाँसँग रहेर हामी आज कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
जसो यहाँ कति वर्षदेखि यो पशु चिकित्सकमा लाग्नु भएको छ, कति भयो?
म चाहिँ करिब अब यो 1.5 वर्ष जति हुन्छ होला किसानकै क्षेत्रमा चाहिँ म किसानकै लागि चाहिँ दिनरात भनेर चाहिँ म आफ्नै कार्यालयमा चाहिँ काम गरिरहेको छु। अनि किसानहरूका गोठ गोठमा गएर पनि सबै कार्यहरू चाहिँ गरिरहेको छौँ। किसानलाई चाहिँ कसरी चाहिँ लाभान्वित बनाउन सकिन्छ, कसरी चाहिँ उत्पादन चाहिँ वृद्धि गर्न सकिन्छ, किसानकै गोठमै चाहिँ समर्पित छौँ भनौँ हामीहरू चाहिँ।
जसो अहिलेको समयमा चाहिँ जो किसानले पालिरहेको भैँसी, गाई, कुखुरामा चाहिँ सबैभन्दा बढी मात्रामा देखिने रोग के देख्नुभएको छ यहाँले?
अब चाहिँ अहिले अब यो चिसोको बेला चाहिँ अहिले अब हामीले चाहिँ प्राय यो गाई भैँसीमा भन्दा पनि पाडाहरूमा चाहिँ पाडा र यो तपाईँको खसी बोकाहरूमा चाहिँ यो पिसाब अड्किने के, जस्तै हाम्रो अब भेटनरी भाषामा चाहिँ अब्स्ट्रक्टिभ युरोलिथियासिस भनिन्छ, जस्तै पत्थरी भन्न मिल्ने हुन्छ है। अब यो किनभने अब एकदमै पाडाहरूले चाहिँ खसी बोकाहरूले चाहिँ एकदमै अहिले पानी चाहिँ कम खाने चिसो समयमा, अब त्यस कारणले गर्दा चाहिँ अहिले चाहिँ अब त्यो अनि कुँडो भयो तपाईँको यो भुसाहरू चाहिँ धेरै खाने हुनाले चाहिँ अब यो चाहिँ अहिले पिसाब अड्किने समस्या चाहिँ धेरै नै देखिया छ। यो चाहिँ भालेहरूमा चाहिँ है, प्रायः चाहिँ पाडा र पाठाहरूमा चाहिँ यो चाहिँ एकदमै देखिएको छ। अब यस्तै गरी अब यो कुकुरहरूमा पनि अब अहिले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अब यो गर्मी मौसम सुरु हुँदैछ, यसमा पनि कुकुरहरूको लागि चाहिँ अब एकदमै पार्भो भाइरस भन्ने छ क्या। अब यो मान्छेलाई चाहिँ रेबिजकै बारेमा मात्र थाहा छ, अब यो पार्भो भाइरस छ, अब त्यस चाहिँ भ्याक्सिनले नै हो खासमा चाहिँ रोकथाम हुने। अब यो पार्भो भाइरसको सङ्क्रमण भयो, अब योदेखि लिएर अब यो बङ्गुरहरूमा चाहिँ एकदमै यो अरू तपाईँको चाहिँ यो डायरिया हुने एकदमै यो चाहिँ समस्या चाहिँ देखिया छ। अनि निमोनिया भयो, गाई भैँसीहरूमा चाहिँ निमोनियाहरू यस्तो कुराहरू चाहिँ अहिले नै देखा परिरहेको छ।
जसो पशु खोप आवश्यक हुन्छ भन्छन्, कुन कुन खोप चाहिँ अझ बढी मानिन्छ खोप?
अब खोपको कुरा गर्ने हो भने खोप पूर्ण रोकथाम भनेको चाहिँ खोपकै हो कि। अब खोप लगाउन सक्यो भने चाहिँ हामीले चाहिँ खोपले नै सबै कुराहरू चाहिँ राख्ने हो। मेनली चाहिँ अब भन्नुपर्दा चाहिँ यो एफएमडी भनेर भनिन्छ, खोरेत रोग भयो, अनि एलएसटी भयो, अनि अब तपाईँको बङ्गुरोमा चाहिँ अफ्रिकन स्वाइन फिभरका चाहिँ भ्याक्सिनहरू भए हो, तिनीहरू चाहिँ लाउन सकिने हो। अब यहाँ चाहिँ अब खोप पनि पर्याप्त मात्रामा चाहिँ नेपाल सरकारले चाहिँ उपलब्ध गराउन नसकेकोले चाहिँ अब यो प्राय ग्रामीण ठाउँहरूमा चाहिँ अब खोपको कोल्ड चेन मेन्टेनका कारणले गर्दा चाहिँ खोप चाहिँ अब ग्रामीण क्षेत्रहरूमा पनि पुग्ने अवस्था छ, तर प्रभावकारी चाहिँ देखिरहेको छैन कि। अब यो कोल्ड चेन मेन्टेनको नभएको कारणले गर्दा चाहिँ अब खोप त अति नै आवश्यक छ। अब यसमा चाहिँ एफएमडी भयो, खोरेत भयो, अनि लम्फी स्किन भयो, एउटा भ्यागुत्ते रोग भन्ने हुन्छ, त्यसको विरुद्ध चाहिँ सबै खोपहरू चाहिँ लाउनु पर्ने चाहिँ हुन्छ यसमा चाहिँ।
जसो अब यो किसानका कुरा कार्यक्रम चलाउँदै गर्दाखेरि पनि धेरै किसानको गुनासो के आउँछ भने जो सरकारी भेटनरीको चिकित्सक हुन्छन् उनीहरूले चाहिँ पशुलाई चाहिँ बिरामी हुँदाखेरि फोन गर्दाखेरि फोन नउठाउने, फोन उठाए पनि आज आउँछु भोलि आउँछु भन्दै टारेको सुनेको छ।
हजुर,
यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, व्यवस्था भन्नुहुन्छ वा लापरवाही के हो?
होइन, अब यस्तो कुरा चाहिँ अब कसैको होला, कसै अब प्राविधिक, कसै डक्टरहरूको चाहिँ होला। अब चाहिँ हामीले चाहिँ अब किसानकै उमा चाहिँ समर्पित छौँ हामीहरू त। किसान र हामीहरू भन्ने त एकअर्काको पाटो हौँ। हामीले नै किसानको चाहिँ गर्ने हो, किसानले नै चाहिँ हाम्रो चाहिँ सुन्ने हो। हामीले नै किसानको गरेनौँ भने हाम्रो पनि त चल्दैन नि त, हाम्रो पनि चल्दैन आयआर्जनको स्रोतहरू। किनभने किसानलाई नै हामीले चाहिँ अब गुणस्तरीय सेवा दिने हो हामीले चाहिँ। अब जस्तो अब रातिकै कन्डिसन भए पनि हामीले चाहिँ जानुपर्ने हुन्छ प्रायः चाहिँ है। अब हामीहरूले जान नसक्यो भने अब कोही न कोही साथीभाइहरू होला नजिकको, जस्तै यहीँबाट चाहिँ जस्तै खानी डाँडा भयो यस्तो ठाउँमा बोलायो भने अब यहाँको साथीहरूले जान नसके पनि हामीले अरू साथीहरूलाई चाहिँ खबर गरेर पनि जानु भन्ने चाहिँ कुरा सल्लाह चाहिँ दिइरहेको हुन्छौँ। यसो नजाने भन्ने चाहिँ हुँदैन।
यहाँ त केही समय अघि पनि अब धनगढी पशु चिकित्सालयमा काम गर्नुहुन्थ्यो होइन, सरकारी भेटनरी थियो।
हजुर
र त्यसमा चाहिँ अब कतिपय त्यहीसँग सम्बन्धित रहेर कुरा गरेँ मैले।
हजुर
अनि कतिपय किसानहरू भन्छन् खोरसम्म पुग्दैनन्। हजुरले त भन्नुभयो अहिले आय आर्जन पनि हेर्नु पर्यो हामीले, हामी जान्छौँ भनेर भन्नुभयो।
हजुर,
प्राइभेट त अभियसली आय आर्जन नै हेर्छन् होइन, त्यहाँ गए बापतको लिन्छन्। यो सरकारीमा चाहिँ के हुन्छ, यो अफिसमै बसिरहने हुन्छ कि अथवा चाहिँ किसानको गोठसम्म पनि पुग्ने गर्छन्, त्यो अफिस समयमा चाहिँ के छ?
यस्तो छ। अब त केस चाहिँ हेरेर हुन्छ, केस चाहिँ कतिको जटिलता छ, कस्तो छ, त्यसमा चाहिँ निर्भर गर्ने हो। अब जानै पर्ने केस छ भने त हामीले जानु नै पर्ने हुन्छ। जस्तै अब त्यहाँ बच्चा अड्केको छ, बच्चा फसेको छ, बच्चाको पोजिसन चाहिँ मिलेको छैन है, त्यस्तो अवस्थामा चाहिँ अब जानु नै पर्ने हुन्छ। अब जस्तै अब अरू छ भने जस्तै अब ज्वरोहरू आइरहेको छ, त्यस्तो अवस्थामा चाहिँ अब हामीले चाहिँ केही समय चाहिँ वेट गर्न सक्छौँ नि त, केही घरेलु उपचार पनि गर्न सक्छौँ। हो त्यस्तो अवस्थामा चाहिँ ल 1-2 घन्टा चाहिँ तपाईँ यो दिएर हेर्नुहोस्, यस्तो जडीबुटीहरू खुवाउनुहोस्, त्यसपछि चाहिँ हामीहरू आउँछौँ, अलि समय लाग्छ भन्न त सकिन्छ। तर अब जस्तै गर्नै पर्ने इमर्जेन्सी केस छ भन्ने त हामीले त जानुपर्ने हुन्छ, अफिस टाइम होस् या अब हाम्रो त अब मान्छेको जस्तो चाहिँ हुँदैन, किनभने अब उनलाई चाहिँ अब 1-2 दिन ल पर्खिनुहोस् भन्न चाहिँ सकिन्छ। अब त्यस्तो पोजिसन नै मिलेको छैन भने, अब बच्चा पाउन नै सकिरहेको छैन, डिस्टोकियाको केस छ भने त्यस्तो अवस्थामा चाहिँ जानु नै पर्ने हुन्छ। किनभने त्यस्ता पशुहरूलाई चाहिँ अब ठुला पशुहरूलाई चाहिँ अब ल्याउन पनि सकिन्न। जस्तै अब तपाईँको टाढादेखि चाहिँ कसरी ल्याउँछन् किसानहरूले, त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब हाम्रो अफिस या कार्यालय होस् या पशु सेवा शाखाबाट होस्, हामीले चाहिँ जस्तो सुकै सेवा पनि दिन चाहिँ सकिरहेका छौँ। घरमै गएर पनि, किसानकै घरमै गोठमै गएर पनि सेवा चाहिँ दिइरहेका हुन्छौँ।
अनि किसानको गोठसम्म पुगे बापतको हजुरहरूले केही रकम लिने गर्नुहुन्छ कि के छ, खास गरी सरकारीको?
अब यसमा हजुर, अब यसमा पनि कुराहरू छ। अब यो किसानकै गोठसम्म गएर चाहिँ पैसा लिने नलिने भन्ने कुरा चाहिँ के छ भने अब अफिस कार्यालय समयभन्दा पछिको होस् भन्ने त अब अभियसली लिन्छौँ, किनभने अब त्यो हामीलाई पनि अब यहाँदेखि टाढा जानु छ भने बाइकको खर्चदेखि लिएर पेट्रोल खर्चदेखि लिएर सबै ट्रान्सपोर्टेसनको खर्च चाहिँ लिनुपर्ने हुन्छ। अब सबै औषधि पनि सरकारी अस्पतालमा चाहिँ पाउँदैन, सरकारी पशु सेवा शाखामा पनि पाउँदैन। अब त्यहाँ चाहिँ पाउने भनेको मेनली चाहिँ फर्स्ट एड ट्रिटमेन्ट टाइपको औषधिहरू भए, जस्तै जुकाका औषधिहरू भए, किर्ना उपायका औषधिहरू भए, अनि झाडापखालाका औषधिहरू चाहिँ पाइने हो। अब जस्तै तपाईँको एउटै जस्तै गाईहरू चाहिँ अब ठुलो नै बिरामी भयो, सर्जरी नै गर्नुपर्ने भयो, अब बाछा बाछी अट्केर चाहिँ सर्जरी नै गर्नुपर्ने अवस्था भयो भने चाहिँ त्यसमा चाहिँ एकदमै खर्च हुन्छ, जटिल नै हुन्छ। त्यो चाहिँ किनभने मान्छेकै जस्तै सर्जरी नै हो, त्यसमा चाहिँ एकदमै अब खर्चिलो छ। अब त्यसको लागि त सरकारले त दिन सक्दैन नि त, अब सबै सामान त दिन सक्दैन, किनभने एउटै सर्जरी गऱ्यो भने लगभग तपाईँको 7-8 हजार जति चाहिँ लाग्न सक्छ। अब त्यत्रो पैसा चाहिँ एउटै किसानलाई दियो भने त त्यस्तो सम्भव चाहिँ छैन। त्यस कारणले गर्दा चाहिँ हामीले आफ्नै पर्सनल भन्नाले पनि अब हामीले चाहिँ औषधि चाहिँ किनेर लग्ने, सरसामान चाहिँ किनेर लग्ने, अब त्यही अनुसारको चाहिँ किसानहरूलाई चाहिँ शुल्क लिने चाहिँ गरेका छौँ।
जसो सरकारले जति मात्रामा चाहिँ औषधि दिएको छ होइन, त्यति मात्रामा चाहिँ किसानले त्यसको सेवा पाइरहेका छन्, के लाग्छ यहाँलाई?
सरकारले दिए जतिको त सेवा त हामीले दिइरहेका छौँ। अब पाइने औषधिहरू पनि छन्, अब सबै औषधि चाहिँ पाउँछ भन्ने चाहिँ हुँदैन के। अब त्यहाँ पनि सरकारले चाहिँ अब कतिको चाहिँ आवश्यक छ, जुन औषधि चाहिँ किसानलाई चाहिँ डेली बेसिसमा चाहिँ कतिको आवश्यक छ त्यही अनुसारले नै सरकारले चाहिँ पहिलेदेखि नै औषधि यो यो औषधिहरू चाहिँ पाइने, अब यो चाहिँ उपलब्ध गराउन सकिने भन्ने कुरा चाहिँ भइरहेको हुन्छ। अब त्यही औषधि अन्तर्गत चाहिँ अब तपाईँको जुकाका औषधिहरू भए, किर्ना उपायका औषधिहरू भए, अब छेरेको औषधिहरू भए, अब तपाईँको पाचन प्रणालीमा केही त्यस्तो गडबडी छ भने त्यस्ता औषधिहरू भए, पाचकहरू भए, त्यस्ता चाहिँ इजिली चाहिँ प्रोभाइड गर्ने हो। अब यो बाँकी तपाईँको यो जस्तै अब सर्जरीकै कुरा आयो, शल्यक्रियाकै कुरा आयो भने यसमा चाहिँ अब खर्चिलो छ, धेरै नै छ। अब यसको लागि चाहिँ अब किसानले सकेसम्म अब किसानले चाहिँ आफूले नै गर्नुपर्ने चाहिँ हुन्छ। अब सक्ने हाम्रोमा भएको चाहिँ हामीले चाहिँ युज गर्छौँ। अब बाँकी नभएको औषधिहरू चाहिँ उहाँहरूले चाहिँ किनेर चाहिँ अब उहाँहरूले किन्ने या हामीले किनेर चाहिँ लगेर उहाँहरूसँग चाहिँ अब त्यही अनुसारको चाहिँ कति मूल्य पर्ने त्यही अनुसारले चाहिँ हामीले चाहिँ अब पैसा चाहिँ माग्ने गरेका छौँ। त्यस्तो अब यति पैसा भनेर चाहिँ यसो चाहिँ तोकिएको चाहिँ हुँदैन। अब त्यो चाहिँ तपाईँको डिस्टेन्समा पनि भर पर्ने भयो, अब टाढा कति छ त्यो अनुसारले पनि हुने भयो, अब केस चाहिँ कस्तो छ, कस्तो जटिलता छ त्यो अनुसारले पनि लिने गरेका पाइएका छन् अहिलेसम्म चाहिँ।
जसो अहिलेका किसानहरू प्राय भनौँ न सरकारी भन्दा पनि प्राइभेट भेटनरीहरूमा जान्छन्, प्राइभेट होइन चिकित्सकलाई चाहिँ आफ्नो गोठसम्म बोलाइरहेका हुन्छन्। यस्तो किन? सरकारी भेटनरीका चिकित्सकहरूले चाहिँ व्यवस्था गरेको कारण हो अथवा चाहिँ त्यहाँबाट जति पाउनुपर्ने सेवा सुविधा उनीहरूले नपाएका कारण हुन्?
यसलाई अब व्यवस्था भन्नाले पनि व्यवस्था त भन्नै मिल्दैन, किनभने अब दुइटैले हामीले अब प्राइभेट भए पनि सरकारी भए पनि सेवा प्रदान नै गर्ने हाम्रो चाहिँ मुख्य लक्ष्य हो, मुख्य उद्देश्य चाहिँ हुन्छ। अब यसमा चाहिँ अब सेवाग्राहीले चाहिँ कस्तो सेवा लिने भन्ने हो कि अब यसमा पनि अब उनीहरूलाई चाहिँ अब हामीले पुर्याइरहेको सेवालाई चाहिँ उनीहरू चाहिँ अब सेटिस्फाई भएनन् भने अब चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ गर्ने, अब हामीले प्रदान हाम्रो अफिस या सरकारी शाखाबाट चाहिँ कुन कुन औषधि चाहिँ प्रदान गर्न सकिन्छ, कुन कुन औषधि दिन सकिन्छ, त्यही अनुसारले चाहिँ दिने हो। हामीले पनि अब अरू नभएको औषधि त कहाँबाट दिने। अब किसानहरूले अब यही कुरामा चाहिँ किचकिच पनि गरिरहेको हुन्छन्, अब बोलिरहेको हुन्छन्, सरकारी भएर पनि यो भएन त्यो भएन भन्ने हुन्छ। अब सबै औषधि चाहिँ सरकारले चाहिँ दिएको चाहिँ छैन है। अब जुन औषधि चाहिँ दिएको छ त्यो औषधि चाहिँ हामीले चाहिँ सरल रूपमै उपलब्ध चाहिँ गराएका छौँ।
अब कतिपय ठाउँमा सुनिन्छ कि सरकारी चिकित्सक जो होइन जब किसानको गोठसम्म कार्यालय समयमा जब किसानको गोठसम्म पुग्छ त्यहाँ गए बापतको यातायात खर्च भनेर लिएको पनि सुनिन्छ, यो कतिको सत्यता छ?
अब अफिस समयमा चाहिँ अब अफिस समय भन्नाले पनि अब अफिस समयको उमा चाहिँ हेर्ने हो भने चाहिँ अब अफिस अब किसानले चाहिँ कतिको आवश्यक छ, कतिको चाहिँ जटिलता छ, केस अनुसार नै प्राविधिक या डक्टरहरूले चाहिँ घरमै गएर चाहिँ उपचार गर्ने हो। अब त्यो अनुसारले चाहिँ अब उनले चाहिँ आफ्नो मन खुसीले चाहिँ दिन्छन्। हामीले चाहिँ खासमा पैसा भन्दा पनि अब गुणस्तर सेवा चाहिँ हेर्नु पर्यो है। अब पैसै मात्र ठुलो कुरा पनि होइन। अब उनीहरूले चाहिँ जस्तै अब यहाँ चाहिँ अब तपाईँको कुनै केसै भनौँ ल, कुनै पशु चाहिँ 4 दिनदेखि सुतिरहेछ, ढलिरहेछ, उठ्नै सक्ने अवस्था छैन। अब त्यो पशुले चाहिँ अब प्राविधिक या कुनै डक्टरले चाहिँ निरन्तर 4-5 दिनसम्मै ट्रिटमेन्ट गरेर स्लाइनहरू चढाएर चाहिँ अब पशु ठिक भएको छ भने त्यस्तो अवस्थामा त अब किसान आफै खुसी भएर नै दिन्छन् के, त्यो माग्नै पर्ने कुरा छैन। किनभने उनले चाहिँ हाम्रो मेहनत देखेका छन्, अब रात दिन खटेको चाहिँ देखेको छ। अब त्यही अनुसारले चाहिँ अब किसानले चाहिँ आफ्नै मन खुसी मन राजीले चाहिँ दिने हो। अब त्यसमा चाहिँ अब उनीहरूले चाहिँ अब त्यो दिनुपर्ने हो। अब हामीले चाहिँ जस्तै अब भन्यौँ नि अघि, जस्तै सरकारले चाहिँ उपलब्ध गराउने औषधि छ त्यो बराबर अब हामीले चाहिँ अब त्यहाँ नभएका औषधिहरू जो चाहिँ हामीले चाहिँ किनेर ल्याएका छौँ त्यो औषधिको चाहिँ पैसा चाहिँ अवश्य लाग्ने हुन्छ। अब उनले चाहिँ मन खुसीले चाहिँ जति दिन्छन् त्योमा चाहिँ अब हामीले चाहिँ सेटिस्फाई चाहिँ हुनुपर्ने हुन्छ।
तर अझै पनि भनौँ कतिपय किसानहरूले चाहिँ यो झारफुक भनौँ घरेलु उपचारकै भर पर्न बाध्य छन्। यो किन यस्तो गरिरहेका होलान्? शिक्षाको कमीको कारणले अथवा चाहिँ सरकारी भेटनरीको चिकित्सकहरूको भर नमानेर अथवा किन यस्तो गरिरहेछन्?
अब खासमा चाहिँ यो मेन कुरा चाहिँ अब यसमा चाहिँ जनचेतनाको अभाव भन्छु म त, किनभने अब मान्छे चाहिँ पुरानै शैलीले चाहिँ गाईको उपचारहरूदेखि लिएर अब यो पालन पोषणको विधि चाहिँ पुरानै तरिकाले चाहिँ गरिरहेका छन्। अहिले चाहिँ अब तपाईँको यसमा चाहिँ अब यो हाम्रो मोडर्नाइजेसन एआई सिआईको जमानामा चाहिँ अब मान्छेहरूले चाहिँ सबै एआई प्रविधिहरू आइसके, कृत्रिम गर्भधारणका कुराहरू आइसके, इम्ब्रियो ट्रान्सफरका कुराहरू आइसके, सबै मान्छेकै जस्तो चाहिँ सबै कुराहरू चाहिँ लागू भइसकेको छ गाई भैँसीहरूमा पनि, पशु प्रणालीमा पनि। अब किसानले चाहिँ अब यसको चाहिँ अब मेन चाहिँ अब जनचेतनाको अभाव भन्छु। एउटा चाहिँ किसान चाहिँ पशु प्राविधिक या डक्टर चाहिँ किसानको चाहिँ अब ग्रामीण क्षेत्रहरूमा चाहिँ नपुगेर पनि त्यो चाहिँ अब सबै ठाउँमा चाहिँ पशु प्राविधिक किसानहरू चाहिँ पुग्न नसकेको कारणले पनि यो चाहिँ यस्तो अवस्था चाहिँ सिर्जना भएको चाहिँ हुनसक्छ भन्न सकिन्छ यसमा चाहिँ अब।
जसो कि तपाईँ त अब पशु चिकित्सकको डाक्टर हुनुहुन्छ होइन?
हजुर।
प्राय तपाईँ कहाँ धेरै किसानहरू जोडिएका हुन्छन्, धेरै किसानहरू तपाईँ कहाँ आउने हुन्छन् र अहिलेका किसानहरूले भोगेका समस्याहरू के देख्नुभएको छ यहाँले चाहिँ?
अब अहिलेको समस्या भन्नाले चाहिँ अब एक त किसानहरूले चाहिँ राम्रो समयमा चाहिँ अब तपाईँको राम्रो समयमा चाहिँ एआईको चाहिँ अब एआई हुन्छ नि, कृत्रिम गर्भधानको चाहिँ बारेमा चाहिँ जानकारी नभएको है, त्यस कारणले गर्दा चाहिँ अब तपाईँको ठिक समयमा चाहिँ हिटमा आएको चाहिँ थाहा नभएको कारणले गर्दा चाहिँ गाईहरू चाहिँ उल्टिने समस्या, गाई भैँसीहरूमा चाहिँ उल्टिने समस्या देखिएको। अनि पुरानै शैलीमा चाहिँ के पुरानै रूढिवादी परम्परामै किसानले चाहिँ अब जस्तै हामीले चाहिँ मासिक रूपमा चाहिँ 3-3 महिनाको फरकमा, 4-4 महिनाको फरकमा, अब गाई भैँसीमा चाहिँ हो भने 6-6 महिनाको फरकमा जुकाको औषधिहरू खुवाउनु पर्ने हुन्छ। अब किसानहरूले अहिलेसम्म किनेको दिनदेखि चाहिँ हामीले चाहिँ जुकाको औषधि खुवाएको छैनौँ भन्ने किसानहरू पनि आइरहेका हुन्छन्। हो यस कारणले गर्दा चाहिँ अब पशु पन्छीहरूमा चाहिँ थुप्रै रोगहरू लागेको भेटिएको छ। अब त्यो उल्टिने समस्या त्यो एउटा त तपाईँको यो जुकाको कारणले हुने भयो, अरू थुप्रै कारणहरू छन्। त्यस कारणले गर्दा चाहिँ किसानहरूलाई चाहिँ यसको चाहिँ जनचेतना नभएर है, अब यसमा चाहिँ अब सबैले चाहिँ अब यसमा चाहिँ अब तालिमको पनि आवश्यक छ। किसानहरूलाई चाहिँ प्राविधिक तालिमहरू चाहिँ दिने, अनि खोर पालनदेखि कुखुरा पालनदेखि लिएर पशुपालनदेखि लिएर सबै कुराहरू चाहिँ तालिमको चाहिँ आवश्यक छ। त्यस कारणले गर्दा चाहिँ किसानहरूले चाहिँ समस्या भोग्नु परेको चाहिँ देखिरहेको छ।
अब पहिलाको तुलनामा भनौँ अहिले किसानहरू चाहिँ न्यून न्यून मात्रामा घट्दै गएका छन् होइन, यस्तो किन भइरहेको होला, के लाग्छ यहाँलाई चाहिँ?
अब यस्तो ठुलो किसानहरूले चाहिँ अब जस्तो फार्म भएका किसानहरूलाई चाहिँ अब सरकारले पनि राम्रोसँग त्यति व्यवस्था चाहिँ गरेको छैन। अब अनुदानकै कुरामा पनि भन्ने हो भने अब ठुला फार्महरूले जसले पाउनुपर्ने अनुदान हो तिनीहरूले चाहिँ ठिक समयमा चाहिँ अनुदान पाएनन्, अनि पाउनुपर्ने जति अनुदान पाएनन्। अब यहाँ त न बिमाको पनि फेसिलिटी छैन त्यस्तो, प्रायः बिमा कम्पनीको पनि अब पशु बिमा चाहिँ सरकारले नै गरेर अब त्यसमा चाहिँ अब के कति चाहिँ गर्न सकिन्छ, अब त्यही अनुसारको चाहिँ अब क्षतिपूर्ति पायो भने चाहिँ किसानहरू आफ्नै राजी खुसीले पनि पशुपालन क्षेत्रमा आउँथ्यो होला। अब यस्तो अवस्था सिर्जना भयो। अब यहाँ चाहिँ किसान नै छैनन्। अब एउटा चाहिँ बेरोजगारीकोले भयो, अब रोजगार नपाएर पनि मान्छेहरू अब यो पेसाबाट चाहिँ दिक्कै मार्केट भ्यालु चाहिँ पाएन है। अब त्यस कारणले गर्दा पनि किसानहरू चाहिँ एकदमै रुष्ट भए। त्यस कारणले गर्दा अब यो पशुपालन क्षेत्र चाहिँ बिस्तारै बिस्तारै चाहिँ कम हुँदै गइरहेको देखिन्छ अहिले चाहिँ।
जसो त्यही किसान चाहिँ यहाँ गर्न चाहिँ कृषि पेसा अपनाउन मान्दैन तर बाहिर चाहिँ गइरहेको हुन्छ होइन, ती किसानहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब यस्तो छ, नेपालमा चाहिँ अब अवसर चाहिँ धेरै नै छन्। आफूले गर्न सक्यो भने नेपालमै पनि धेरै कुराहरू गर्न सकिन्छ, नेपालमै पनि धेरै कुरा धेरै फार्महरू चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, धेरै लाभ लिन सकिन्छ। अब त्यस्ता किसान अब जुन चाहिँ अब विदेशमा गएर त्यही काम चाहिँ गर्ने, फेरि नेपालमा चाहिँ गर्न मन नपराउनेलाई अब यसमा चाहिँ यस्तो छ, अब नेपालमा जति काम गर्यो त्यो अनुसारको चाहिँ यहाँ चाहिँ अब चाहिँ आयार्जन चाहिँ छैन, पैसा चाहिँ छैन। त्यही काम अब हामीले चाहिँ विदेशमा गऱ्यो भने चाहिँ अलि चाहिँ अब त्यसमा चाहिँ पैसा देख्ने लोभले चाहिँ किसानहरू चाहिँ अब विदेशी नै चाहिँ गरिएका छन्। अब यसमा चाहिँ राज्यले चाहिँ हेर्नुपर्ने कुरा के छ भने अब प्रत्येक किसानलाई नभए पनि अब यो सम्पूर्ण प्रत्येक किसानलाई नभए पनि अब किसानलाई चाहिँ के आवश्यक छ, के कुराको चाहिँ आवश्यकता छ, के को तालिमको अवसर, के को कुन तालिमको चाहिँ आवश्यक छ, त्यही अनुसारले चाहिँ सरकारले पनि तालिमका कुराहरू भए अब किसानलाई चाहिँ कसरी चाहिँ अब सिप चाहिँ विकास गर्न सकिन्छ त्यस्ता तालिमहरूलाई चाहिँ अघि सारेर चाहिँ गर्ने हो भने अवश्य किसानहरू चाहिँ नेपालमै चाहिँ केही गर्छौँ भन्ने चाहिँ हुन्छन्।
यहाँलाई सोधिहालेँ मैले, जसो अनुदानको कुरा गर्नुभयो अघि होइन, जो सरकारले चाहिँ कृषि क्षेत्रको लागि भनेर भारी मात्रामा बजेट छुट्याएको हुन्छ होइन, त्यो बजेट चाहिँ जो साँच्चीकै कृषिमा संलग्न छन्, साँच्चीकैका किसान छन्, ती किसानहरूसम्म पनि आइपुगेको छैन भन्ने किसानको गुनासो हुन्छ होइन।
हजुर।
र सरकारले चाहिँ त्यो भारी मात्रामा त्यो छुट्याएको बजेट हुन्छ, त्यो बजेट चाहिँ कहाँ जान्छ होला जस्तो लाग्छ यहाँलाई चाहिँ,
अब यसको कुरा चाहिँ
जो किसानसम्म पनि आइपुग्दैन?
होइन, पाउने किसानहरूले चाहिँ पाइरहेकै हुन्छन्। अब त्यो चाहिँ तपाईँको यस्तो छ, अनुदानका कुरा पनि यस्ता छन्। अब त्यहाँ एउटा टिम नै हुन्छ, यो चाहिँ अब कसले चाहिँ त्यहाँ पहिला चाहिँ मोनिटरिङ हुन्छ, हामीले चाहिँ हेर्छौँ, इभ्यालुएसन गर्छौँ, गोठ गोठमै गएर चाहिँ हेर्ने हुन्छ। अनि त्यही अनुसारले चाहिँ उसलाई चाहिँ कति आवश्यक छ, के कुराको चाहिँ आवश्यक छ, त्यही अनुसारले नै बाँड्ने हो। खासमा चाहिँ यो दिने कुरा हो, सरकारले नै दिने कुरा हो। अब त्यही भएर चाहिँ अब असल किसानको चाहिँ पहिचान गरेर चाहिँ असल ठाउँमा चाहिँ अनुदान चाहिँ दियो भने चाहिँ अलि चाहिँ प्रभावकारी चाहिँ हुन्छ होला जस्तो देखिन्छ।
तपाईँ योभन्दा अगाडि चाहिँ धनगढी कृषि पशुपालन चिकित्सालयमा हुनुहुन्थ्यो होइन, चिकित्सकको रूपमा।
हजुर।
त्यहाँ पनि तपाईँले भन्नुभयो हामीले पनि त्यहाँबाट पनि अनुदानहरू आइरहेको हुन्थ्यो भनेर भन्नुभएको थियो। त्यहाँ चाहिँ कसरी दिइन्थ्यो, खास गरी के हेरिन्थ्यो, खास गरी चाहिँ यो कसरी छुट्याइन्थ्यो यो वास्तविक किसान र यो कागजमा मात्र सीमित भएको किसानलाई चाहिँ?
अब त्यही त मैले अघि नै भनिसकेँ, यसको लागि चाहिँ एउटा टिम नै गठन हुन्छ।
अब त्यो चाहिँ किसानको प्रत्येक गोठ गोठमा गएर चाहिँ हामीले चाहिँ के कस्तो आवश्यक छ, के कस्तो गोठको व्यवस्थापन कस्तो छ, त्यसमा चाहिँ पशु चाहिँ के कति छन् त्यो अनुसार भयो। अनि तपाईँको चाहिँ किसानलाई चाहिँ कति चाहिँ आवश्यक छ, गोठको आवश्यक छ कि तपाईँको पशुपालन गाई बाछीहरूको चाहिँ छ कि अरू बाख्राहरूको छ कि के कस्तो चाहिँ व्यवस्थापन हेरेर त्यसको चाहिँ मूल्याङ्कन गरेर किसानले गरेका आगामी कुराहरूको चाहिँ प्रगति विवरण हेरेर के कस्तो चाहिँ भइरहेको छ त्यही अनुसारले नै चाहिँ अनुदान चाहिँ दिने प्रक्रिया थियो। अब त्यसमा चाहिँ अब कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ अब किसान पहिला चाहिँ असल किसान चाहिँ को पहिचान गरेर त्यही अनुसारले चाहिँ अनुदान बाँड्दा चाहिँ अलि प्रभावकारी चाहिँ देखिन्छ।
जसो कि तपाईँले अघि भन्नुभयो किसानहरू शिक्षित छैन, जनचेतनाको कमी छ किसानमा भन्नुभयो र धेरै किसानहरू चाहिँ अशिक्षित छन् यहाँ चाहिँ होइन, र अनुदानको विषयमा चाहिँ कागजी झन्झट धेरै नै हुन्छ, उनीहरूले कागजी झन्झट त्यो मिलाउन सक्दैनन्, त्यो बेला चाहिँ उनीहरूले अनुदान कसरी प्राप्त गर्ने?
अब यो कुरामा चाहिँ अब सबै किसान पनि त्यस्तो अब हुँदैनन्। अब यसको लागि चाहिँ अब सकेसम्म चाहिँ अफिसमै आएर चाहिँ अब हुन्छ, हाम्रो पनि प्राविधिक सेवा चाहिँ हुन्छ, हामीले पनि त्यो अब अनुदानकै लागि सघाउने चाहिँ गरिरहेका हुन्छौँ। प्रायः चाहिँ कसरी कि त्यो फर्म फिलअपदेखि लिएर सबै कुरा चाहिँ त्यहाँ भरिरहेका हुन्छौँ। अब कसरी गर्ने के गर्ने सबै कुराहरू चाहिँ अब त्यहाँ अगाडि पहिले नै नोटिस चाहिँ पब्लिस गरिसकेको हुन्छ। त्यही नोटिस अनुसार चाहिँ अब किसानलाई चाहिँ चाहिने के के हो, अनुदानको प्रक्रियाहरू के के चाहिँ फार्म दर्ता हो कि अब पशुको सङ्ख्यादेखि लिएर सबै कुरा चाहिँ आफूले चाहिँ मिलाएर अब त्यो चाहिँ त्यही अनुसारले चाहिँ कार्यालयमै आएर चाहिँ अब त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
जसो अब किसानहरू त मैले अघि नै भनिहालेँ होइन, सरकारी जो भेटनरी छ त्यसलाई पनि अब महँगो रूपमा चाहिँ लिइरहेका हुन्छन्, निःशुल्क त्यहाँबाट सेवा लिनुपर्ने त्यहाँ पनि खर्चिलो नै छ भनेर चाहिँ प्राइभेट भेटनरी कहाँ चाहिँ आकर्षित भइरहेका छन्। र यो तपाईँले के लाग्छ, यो सरकारी भेटनरीको चिकित्सक र प्राइभेट भेटनरीको चिकित्सक बिचको भिन्नता के छ जस्तो लाग्छ, कसरी छुट्याउन सकिन्छ?
अब भिन्नता त त्यसमा केही पनि छैन, किनभने हाम्रो दुइटैको उद्देश्य चाहिँ किसानकै सेवा हो, किसानकै सेवा हो। अब सरकारले चाहिँ जुन औषधि हामीलाई चाहिँ अब पशु सेवा शाखामा चाहिँ पशु सेवा शाखा या भेटनरी अस्पतालमा प्रदान गरेको त्यही औषधि चाहिँ डाक्टर या प्राविधिकले नै दिने हो। अब सबै औषधि चाहिँ पाउँछ भन्ने पनि हुँदैन। अब बरु त्यस्तै अवस्था छ भने सरकारले पनि अब सबै औषधिहरू चाहिँ इजिली एक्सेसेबल चाहिँ गराइदिनु पर्यो, अब किसानलाई पनि सहज हुने गरी। अब सबै औषधि चाहिँ प्रदान गर्यो भने चाहिँ अलि किसान पनि सन्तुष्टि हुने थियो होला, अनि किसानले पनि अब आफ्नो उत्पादन चाहिँ बढाउँथ्यो होला भन्न चाहिँ सकिन्छ।
सो अहिले तालिमहरूको पनि अघि कुरा आयो होइन, धेरै व्यक्तिहरूलाई चाहिँ तालिमको अभावको कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यसमा चाहिँ सक्सेस हुन, सफल हुन पाउनुभएको छैन, निराश हुनुभएको छ। तपाईँको जो भेटनरी छ त्यसमा पनि तालिमहरू आइरहेको हुन्छ कि अथवा चाहिँ के छ?
हाम्रो भेटनरी भन्दा पनि भेटनरीले पनि कहिलेकाहीँ चाहिँ अब तपाईँको तालिमहरू चाहिँ गरिरहेको हुन्छ। भेटनरीकै सहकार्यमा पशु तालिम केन्द्र भनेर चाहिँ छ हाम्रो। अब भेटनरीकै सहकार्यमा चाहिँ थुप्रै तालिमहरू आइरहेका हुन्छन्, जस्तै तपाईँको कृत्रिम गर्भधानकोदेखि लिएर अल्ट्रासाउन्डका चाहिँ तालिमहरू भए, अनि बाख्रा पालनका तालिमहरू भए, सम्पूर्ण तालिमहरू चाहिँ आइरहेका हुन्छन्। अब तपाईँको त्यो कहिलेकाहीँ चाहिँ यो तपाईँको बन्ध्याकरण तालिमहरू चाहिँ शिविरहरू चाहिँ चलाइरहेका हुन्छौँ, तालिमहरू चाहिँ चलाइरहेका हुन्छौँ। त्यस कारणले गर्दा चाहिँ धेरै नै किसानहरूलाई चाहिँ फाइदा भएको छ, धेरै नै पशु प्राविधिकहरूलाई चाहिँ लाभान्वित भएका छन्।
कतिको मात्रामा चाहिँ किसानहरू त्यहाँ सहभागी हुन्छ त्यो तालिमको लागि चाहिँ?
अब तपाईँको यो वर्षमा चाहिँ तपाईँको 4-5 वटा चाहिँ तालिमहरू हुन्छन् लगभग। अब तालिम पनि अहिले चाहिँ एआई छ भने अर्कोचोटि चाहिँ तपाईँको अल्ट्रासाउन्डको होला, अर्कोचोटि चाहिँ तपाईँको पशुपालनको होला, अर्कोपल्ट चाहिँ बाख्रा पालनको होला, कुखुरा पालनको होला, यसरी नै हुन्छ। लगभग तपाईँको एउटा तालिममा चाहिँ कम्तीमा पनि 20-25 जनाको चाहिँ हाराहारीमा चाहिँ किसान या अब प्राविधिकहरूले चाहिँ सेवा चाहिँ पाइरहेका हुन्छन्।
अन्त्यमा चाहिँ जो सरकारी भेटनरीका चिकित्सक र किसान बीच कसरी समन्वयन कसरी बलियो बनाउन सकिन्छ होला?
अब किसान प्रत्येक किसानको चाहिँ कुराहरू बुझेर उनीहरूलाई चाहिँ सल्लाह सुझावदेखि लिएर उनीहरूकै गोठमै गएर चाहिँ अब हामीले चाहिँ राम्रो ट्रिटमेन्ट गुणस्तरीय सेवा चाहिँ दिन सक्यो भने अब उनीहरू हामीहरूप्रति पनि उनीहरूको चाहिँ विश्वास चाहिँ बढ्ने भयो। यस कारणले गर्दा चाहिँ अब किसान र डाक्टर भन्नेको त एकअर्काका परिपूरक नै हुन् भनौँ। अब किनभने किसान चाहिँ डाक्टर बिना चाहिँ अपूर्ण छन्। अब उनीहरूलाई चाहिँ हामीले चाहिँ प्राविधिक सेवादेखि भयो, तपाईँको तालिमका कुराहरू भए, अनि सुझाव सल्लाहदेखि लिएर सबै कुराहरू चाहिँ हामीले चाहिँ उनकै गोठ गोठमै गएर चाहिँ अब यस्ता कुरा सुझाव सल्लाहहरू चाहिँ दिने हो भने अझै चाहिँ सम्बन्ध चाहिँ प्रबल चाहिँ गर्न सकिन्छ।
हस्, हजुरलाई यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज थियौँ हामी किसानका कुरा कार्यक्रममा र आजलाई किसानका कुरा कार्यक्रम यति नै। र आजको यस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो पशु चिकित्सक डाक्टर विजय पाली हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले कुराकानी गर्यौँ। सफल किसानका यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस्त, नमस्ते, शुभ पल।